नमस्कार आदरणीय दर्शकवृन्द, मुगलानी खबर यहाँहरूमा हार्दिक स्वागत गर्दछौँ। म वीरेन्द्र कुमार याक्थुम्बा सुभाष। त दर्शकवृन्द, मुगलानी खबरले यहाँहरू समक्ष विगतको दिनहरूमा पनि प्रत्यक्ष कुराकानीमा देशको विभिन्न क्षेत्रहरूमा योगदान पुर्याउँदै आउने त्यस्तो व्यक्तित्वहरूलाई उहाँहरूको बारेमा र उहाँहरूको विचारहरू राख्दै आइरहेका छौँ। त दर्शकवृन्द, आज पनि हामीले त्यस्तो व्यक्तित्वहरूलाई यहाँ निम्ताउँदैछौँ जसले नेपालमा नेपाली भाषा, साहित्य र कला क्षेत्रहरूमा आफ्नो छुट्टै पहिचान बनाउँदै उहाँहरू यस क्षेत्रमा निरन्तर लागिराख्नु भएको छ र उहाँहरू हुनुहुन्छ उपेन्द्र सुब्बा र प्रकाश आङ्देम्बे। त दर्शकवृन्द, म उहाँहरूलाई यहाँ निम्ताउनुभन्दा पहिले उहाँहरूको बारेमा संक्षिप्त परिचय दिन चाहन्छु। उपेन्द्र सुब्बा उहाँ सुदूरपूर्वी नेपालको इलाम जिल्ला आङसरेङ 8मा जन्मिएर उहाँले विगत 2 दशकदेखि काठमाडौँमा रहेर विभिन्न साहित्य क्षेत्रहरूमा लेखन कार्यहरू निरन्तर दिँदै आइराख्नु भएको छ। उहाँले राष्ट्रिय तथा विभिन्न पुरस्कारहरू पनि पुरस्कृत भइसक्नु भएको छ। त दर्शकवृन्द, अब म त्यस्तै गरेर अर्को व्यक्तित्वलाई म तपाईँहरू समक्ष निम्ताउन गइरहेको छु। उहाँ हुनुहुन्छ प्रकाश आङ्देम्बे। उहाँ खास गरेर नेपालको पूर्वी झापा जिल्ला शिवगञ्ज शरणावतीमा जन्मिएर पनि उहाँ लगातार दमकमा बस्दै आइराख्नु भएको छ र उहाँ खास गरेर नेपालको यो साहित्य कला क्षेत्र विविध क्षेत्रहरूमा उहाँले हरेक कुराहरूमा आफ्नो प्रतिभा जमाउँदै आइराख्नु भएको छ। उहाँ खास गरेर चलचित्र निर्देशन, पूर्वी क्षेत्रको खास गरेर गजलमा उहाँ निकै प्रभावशाली व्यक्तित्वको रूपमा चिनिनु हुनुहुन्छ र त्यस्तै गरी उहाँ आर्टिस्ट, फोटोग्राफर लगायत विविध क्षेत्रले उहाँ परिचित हुनुहुन्छ। त दर्शकवृन्द, अब म उहाँलाई हाम्रो आजको यो प्रत्यक्ष कुराकानीमा यहाँ निम्ताउन गइरहेको छु। त दर्शकवृन्द, मैले आजको हाम्रो अतिथिहरूलाई यहाँ निम्ताइसकेको छु र अब म भने आज तपाईँहरूलाई एउटै शब्दले दुवैजनामा मैले यो आजको कार्यक्रममा प्रवेश गर्न गएँ। पूर्वी एसियाली मुलुक यो सानो कतार होइन, विकासमा अहिले तीव्र गतिमा बढिरहेको छ। यहाँ नेपालीहरू अनुमानित 4.5 लाख जति यहाँ कार्यरत छन्। यो मुलुकमा अब वर्ल्ड कप पनि हुन गइरहेको छ। तसर्थ आज तपाईँहरू यहाँ आउनुभएको छ होइन, यहाँहरूलाई कस्तो लागिरहेको छ उपेन्द्रजीबाट?
मलाई चाहिँ कस्तो लाग्यो भने हाम्रो देशकै याद आयो, जस्तो कि हामीसँग यति बनाउनु नपर्ने जस्तो यति सुन्दर ठाउँहरू छ नि, जस्तो कोतारा घुमेको त्यो यसो माटोहरू थुपारेर थुम्की बनाएर छ, यसो सम्झे सायद पहाडको लोभ गरेको होला कतारले। अनि के पनि लाग्यो भने देशलाई चाहिँ देश विकास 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 भनिरहेको छौँ नि, विकास जस्तो पूर्वाधार यो बाटो घाटो पुल पुलेसा या बिल्डिङहरूलाई विकास भन्ने हो भने चाहिँ यो 10-15 वर्षभित्र बन्न सक्ने रहेछ। विकास केलाई भन्ने भन्ने पनि छ क्या।
तर अब देशको शासन सत्ता जसले चलाउँछ उनीहरूमा इच्छा शक्ति चाहिँ हुनु पर्यो होइन?
इच्छा शक्ति पनि छ होला हाम्रो नेताहरूसँग, तर हामी त्यस्तो परिस्थितिदेखि गुज्रिँदैछौँ, ट्रान्जिट उमा छौँ, यस्तो फेजमा छौँ, जो कि मैले हिजो मात्रै पनि एकजना साथीसँग गफ गरेँ कि हाम्रो गणतन्त्र चाहिँ अलिक ढिलो आएछ। यो गणतन्त्र चाहिँ 7 सालतिर आइदिएको भए, जस्तो हाम्रो नेपाली काङ्ग्रेसले राजा फाल्ने निर्णय उतिखेर गरेको भए, राजा कानमा थापिदिएको भए, त्यतिखेर चाहिँ के परिस्थिति थियो भने राजतन्त्रसँग राणा त यसै पनि इरिटेट थिए, किनभने आफ्नो सत्ता जाँदा अर्को पनि जाओस् भन्ने त्यो लोभी पापीहरूको हुन्छ नि। त्यस्तो अवस्थामा हुँदा चाहिँ काङ्ग्रेसले राजतन्त्र कान नलाएको भए चाहिँ 7 सालमै यो हामी फेज 7 सालमै कटाइसक्थ्यौँ।
भन्ने त्यस्तो
जस्तो 15-16 सालसम्म एउटा सङ्क्रमणमा गुज्रिन्थ्यौँ, अनि त्यसपछि 5-10 वर्ष होइन 2-3 कार्यकाल काङ्ग्रेसले चलाउँथ्यो, त्यस पछाडि होइन 4 सालतिर मात्रै कम्युनिस्ट पार्टी निर्माण भएको थियो। त्यसो गर्दा एकलौटी काङ्ग्रेसले शासन गरेर त्यो अर्को दोस्रो पार्टी लार्ज भएर आउँथ्यो। 40 सालतिर हामी देश विकास गरिसक्थ्यौँ। 30 वर्ष चाहिँ समृद्ध यात्रा हुन्थ्यो हाम्रो। यस्तो
ठिकै छ, म यो प्रसङ्ग फेरि आउनेछु। त्यस्तै गरी अब प्रकाशजीलाई चाहिँ कस्तो महसुस गरिराख्नु भएको छ यहाँको अब तपाईँको पहिलोचोटिको यो आगमन होइन?
होइन, कुरा त अब धेरै नै हुन्छ होइन, एउटा संवेदना लागेको कुरा त शब्द मार्फत बताउनै सकिँदैन। तर दाइले भन्नुभयो जस्तै एउटा यो त मरुभूमि हो नि त, एउटा मरुभूमिलाई पनि जीवनको लागि यति उर्वर बनाउन सकिँदो रहेछ। भौतिक हिसाबले हेर्ने हो भने पनि यहाँको भौतिकतालाई पनि हाम्रो नेपालबाट आएकै हाम्रो दाजुभाइहरूले, हाम्रै नेपालीहरूले पसिना रगत सिन्चेर यो मरुभूमिलाई पनि, कतारलाई पनि पर क्यापिटल भनौँ न, प्रत्येक नागरिकको आय स्रोतको हिसाबले संसारकै सबैभन्दा उच्च होइन अवस्थामा पुर्याउने सक्ने र कतार 2-4 वर्ष 5-10 वर्षभित्र कतार चाहिँ विश्वको समृद्धशाली देशहरूको तुलनामा जाँदैछ क्या। त्यसोमा बनाउने त हामी नै हो नि त। भनिसकेपछि एक त हामीसँग देशै राम्रो छ होइन, प्राकृतिक हिसाबले त देशै राम्रो छ, त्यहाँको प्रत्येक पानी खाँदा हुन्छ होइन, जहाँ जाँदा पनि हुन्छ, अलिकति तलतिर अन्न उब्जनी पनि हरेक ठाउँहरू उब्जनीको हिसाबले हरेक हिसाबले राम्रो छ।
प्राकृतिक रूपले
भनेपछि त्यहाँको त्यस्तो राम्रो देशको हामी नागरिक, हामीसँग श्रम सिप पनि छ भने यहाँ आएर यहाँको विकास पनि देखियो। भनेपछि अब 2-4 वर्षभित्रमा 5-10 वर्षभित्रमा हाम्रो देश राजनीतिक स्थायित्व दाइले भन्नुभयो जस्तै भयो र यो हाम्रो जुन श्रम शक्ति छ नि यसलाई चाहिँ देशमै व्यवस्थापन हुन सक्यो भने चाहिँ पक्कै पनि अझै राम्रो हुन्छ होला जस्तो लाग्छ।
तपाईँले यति भनिराख्दाखेरि स्रष्टा खास गरेर कविहरूले त यहाँको प्राकृतिक र मनोभावना, मनोविज्ञान होइन यस्ता कुराहरूमा बढी खेल्छ भन्ने कुराहरूमा बढी केन्द्रित हुन्छ। तर तपाईँहरूले त खास गरेर यो यहाँको विकास संरचना होइन यस्तो परिवर्तन यस्तो कुरामा पनि त्यत्तिकै ध्यान जान्छ।
होइन, अघि भने नि एउटा सबैभन्दा पहिलो कुरा त हामी नागरिक हौँ होइन, हामी मान्छे हौँ। एउटा मान्छेलाई भौतिक हिसाबले पनि, भावनात्मक हिसाबले पनि, आध्यात्मिक हरेक हिसाबले पनि समृद्ध हुन जरुरी छ भन्ने लाग्छ। र कुनै एउटा त्यो दिन थिए जतिखेर चाहिँ कवि कलाकार साहित्यकार भनेको ए यसै बकेर हिँड्छन् भन्ने थियो, मलाई त्यो लाग्दैन। किनभने हामी जति जिम्मेवार, किन संवेदनाको त कुरा गर्छौँ, अरूको भावनाको त कुरा गर्छौँ भने बाँकी अरू कुरा हामी के गर्दैनौँ, के बुझ्दैनौँ। त्यसले गर्दा हामी सबैभन्दा जिम्मेवार हौँ भन्ने लाग्छ। र भौतिकता छोडेर होइन, घर छोडेर, परिवार छोडेर, जीवनबाट फुत्त बाहिर निस्केर जाने पक्षमा छैन। त्यसले गर्दाखेरि एउटा कवि एउटा कलाकारले पनि समाजसँग जोडिन आवश्यक छ, राष्ट्रसँग अन्तर्राष्ट्रियसँग जोडिन र विकास क्रमहरूसँग जोडिन आवश्यक छ जस्तो लाग्छ।
खैर म यो समय मिलेमा यो कुरामा फेरि म फर्किनेछु र अब म फेरि उपेन्द्रजीमा केन्द्रित छु है। तपाईँ एक लिम्बूको छोरा हुनुहुन्छ है, स्वभावले पनि अब यो लिम्बू राई मगर गुरुङ खास गरेर होइन जब बालिक उमेर हुन्छ, वयस्क हुन्छ, त्यस पछाडि जसलाई पनि आफ्नो केरियरको सम्बन्ध प्रत्यक्ष अप्रत्यक्ष हुन्छ नै होइन। यसमा खास गरेर अब हामी यो लिम्बू समुदाय, म पनि आफू लिम्बू भएकोले गर्दाखेरि हाम्रो पहिलो यो वयस्क भएपछि चाहिँ ब्रिटिस आर्मी होइन, त्यस पछाडि चाहिँ इन्डिया आर्मी, त्यहाँदेखि विकल्पमा अन्य पेसाहरू हामी रोजिन्छ होइन।
होइन, त्यो
तर तपाईँ जस्तो यस्तो लट्ठाकट्ठा मान्छे होइन कसरी यो सृजनशील यो साहित्यतिर लाग्नुभयो?
यो चाहिँ त्यस्तो हो सर, लहर नभिडेको पनि होइन, म लहर पनि भिडेको।
हजुर।
मैले हिजो मात्रै पनि भने कतार त दुई खेप आउनु खोजेको काम गर्नुलाई। अनि ती सबै नहुँदा चाहिँ के भयो भने म मेरो समाज परिवारसँग चाहिँ निकै टाढा पनि भएँ, निकै अस्वीकृत पनि भएँ। मैले फुपूहरूको गाली पनि खाएँ, अब ससुरालीहरूको गाली पनि खाएँ होइन, झन्डै झन्डै नलायकै भइसकेको थिएँ म। त्यस पछाडि साहित्यमा आएको मात्रै हो। मेरो चाहिँ कस्तो थियो भने जन्मजातै लिएर आएको चाहिँ होइन यो साहित्य कर्म पनि। यो साहित्य चाहिँ मेरो नहुँदाको कर्म हो क्या। मेरो त्यही भएर म प्रायः सबैलाई भन्ने गरेको छु कि यो साहित्य मार्फत चाहिँ देश समाज यस्तो बदलौँ या सेवा गरौँ, भाषाको यस्तो ठुल्ठुलो कुराहरू गर्न मलाई अप्ठ्यारो लागेर आउँछ, किनभने साह्रै अभरमा अँगालेको विषय यो क्षेत्र पर्छ। होला मेरो भाग्य या मेरो क्षमता या मेरो आफ्नो कर्म या मेरो मेहनत सानो नाम बनाएँ होइन। यसको मिनिङ चाहिँ म जन्मजातै यस्तो यस्तो स्क्रिप्ट चाहिँ जोड्नु चाहिनँ मैले।
ए, यसको मतलब अब जस्तै साहित्य भनेको एउटा आफैमा भावना र विचारमा बग्ने भएकोले गर्दा होइन, वास्तविक जीवनमा जिउन त भौतिक शरीर नै हो होइन, जसले हरेक कुरोको आवश्यक पर्दछ। यो अब वास्तविक जीवन जिउनमा र साहित्यिकमा आफ्नो भावना बग्नुमा त वास्तविक जीवनमा बग्नु त धेरै कठिन छ। यसको मतलब यसमा चाहिँ कस्तो त्यति सार्थकता हुन्न भन्नु खोज्नु भएको हो?
होइन, त्यस्तो सार्थकता असार्थकता भन्ने होइन, तर मान्छेहरूले भन्छ नि आफ्नो कर्मलाई चाहिँ महान बनाउने उद्देश्यका साथ मान्छेहरूले त्यसमा बाणी थपिदिन्छन्, सापट्टि अरूको बाणीहरू। जस्तो कि मैले सानो काम गरेँ अथवा साहित्य मार्फत, त्यसलाई चाहिँ राष्ट्रसँग, त्यसले चाहिँ एउटा उद्देश्यसँग या यस्तो हुन्छ नि, म त्यसो चाहिँ गर्न चाहिनँ भन्ने मात्रै, सार्थक असार्थक भन्ने नै होइन। जीवन यसै पनि चल्ने नै हो, पैसा बिना पनि चल्छ जिन्दगी।
चल्ने हो, जसो गर्यो जसो जसो पण्डित भए त्यतै त्यतै स्वाहा भनेर त
यो जागिरै चाहिन्छ जीवन चलाउनलाई, यो पनि होइन, पैसा पनि चाहिने होइन है।
नेपालमा चाहिँ, अरू देशमा चाहिँ चाहिँदो रहेछ।
तर पनि आर्थिक त एउटा मान्छेको मुख्य जीवनको एउटा पाटो त हो नि, जिउने आधार।
त्यति साह्रो पनि पर्दैन हो नेपाललाई। नेपालमा चाहिँ
खैर अब म फेरि यसरी नै म यता प्रकाश आङ्देम्बेज्यूतिर लाग्दछु। तपाईँ अहिलेको यो पुस्तामा निकै लोकप्रिय हुनुहुन्छ होइन, त्यत्तिकै चर्चित पनि हुनुहुन्छ। अब तपाईँ खास गरेर यो साहित्य क्षेत्र मात्रै नभएर अरू यो पेन्टिङ, फोटोग्राफर होइन, निर्देशन, रङ्गमञ्च सबैतिरमा हुनुहुन्छ होइन। यो खास तपाईँलाई चिन्दा चाहिँ हामीले के शीर्षकबाट चिन्ने, खास तपाईँको विधा के हो?
अब यो मैले आफैलाई नै चिनेको छुइनँ होइन, त्यही भएर त यो खोजेको होला नि। किनभने हरेक कुराहरूमा आफूलाई आफ्नो आफूसँग भएको यसो गर्छु होला भन्ने सम्भावनाहरू नै मैले खोजिरहेको हुन्छु। जस्तै चलचित्रसम्म आइपुगेँ, चलचित्र पनि फरक विधा होइन क्या, कला, साहित्य, फोटोग्राफी, रङ्गमञ्च, संस्कृति, वेशभूषा, यो सबैको जोड हो होइन। त्यसलाई चाहिँ समग्रमा त्यो क्यानभास ठुलो हुन्छ, त्यहाँबाट भनौँ न एकमुष्ट तरिकाले भन्दाखेरि चाहिँ त्यहाँसम्म आइपुगेको हो। अब अहिलेलाई चाहिँ तपाईँहरूले अब एउटा उत्सुक, एउटा सृजनशील सिर्जनाको विधामा एउटा उत्सुक एउटा विद्यार्थी हो भनेर बुझिदिनु भयो भने नै राम्रो हुन्छ होला, किनभने म आफैले पनि बुझिसकेको छुइनँ।
तर तपाईँ अब त्यो सबैमा साधना त त्यत्तिकै मिहिनेत गर्नुपर्छ होइन। तपाईँ सबै चिजमा जुन जुनमा हात हाल्नुहुन्छ त्यसमा प्रायः सबैमा सबल हुनुहुन्छ र त सफल पनि हुनुभएको छ क्या। यो समयलाई चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ?
म अरू कुरा गर्दिनँ नि त म होइन, मेरो अरू कामै छैन क्या खास। जति गर्छु यही सिर्जनाकै क्षेत्रमा जानी नजानिकन समय दिन्छु। अब मेरो घरमा पनि मैले सानैदेखि पनि मलाई कसैबाट करकाप पनि भएन होइन। अनि जति पनि पारिवारिक वातावरण छ, मेरो बुवा साम्बा हुनुहुन्छ क्या। साम्बा भनेको चाहिँ वास्तविक त्यसको चाहिँ शब्दार्थ चाहिँ कवि भन्ने हुन्छ होला होइन है। साम्बाको अर्थ भनेको लिम्बूमा चाहिँ धामी हो,
थरी पनि हुन्छ होइन?
थर पनि हुन्छ, तर मेरो चाहिँ यता कर्मको कुरा गरेको मैले चाहिँ। अनि धामी हुनुहुन्छ जो चाहिँ 9 दिन 9 रातसम्म तङसिङमा फलाक्नु सक्नुहुन्छ, रगतमा पनि त्यो कुरा आयो होला। अब मेरो बाजे होइन, अब बाजेले त झन् अब धान नाचेरै धेरै बोजूहरू ल्याउनु भएको थियो।
भन्नाले एउटा स्वतन्त्र तरिकाले आफ्नो निर्णय गर्न सक्छु।
त्यसर्थ त्यो अनि मेरो घर परिवारमा फुपूहरू, फुपाहरू, काका काकी, बडाबाउ सबै धान नाच्ने मात्रै। त्यो भनेको चाहिँ अब कल्पनाशीलता पनि त होला नि। अब धान नाचेर पालम भन्नु, ख्याली भट्याउनु, मान्छेलाई आकर्षित गर्नु भनेको त्यो चाहिँ सायद जिनमै पनि, अब इभन उपेन्द्र दाजु नै पनि होइन। अनि तर बैरागी काइलाले भनेको कुरा पनि बेला बेला चाहिँ याद आउँछ क्या। त्यो हामी पनि यदि पालम भर्न सक्ने भए, ख्याली गर्न भट्याउन सक्ने भए त्यसरी चाहिँ हामी पनि सायद लेख्दैनथ्यौँ होला। हामी चाहिँ त्यो गर्न सकेनौँ, त्यसलाई चाहिँ भावनात्मक सायद लेख्यौँ होला, पोख्यौँ होला, खोज्यौँ होला, त्यसले गर्दा चाहिँ अहिले कवि भयो।
त्यसको विकल्पमा कवि त हुनुभयो होइन, तर तपाईँ अहिले खास गरेर नेपालभन्दा पनि बाहिर अत्यन्तै लोकप्रिय हुनुहुन्छ क्या, खास गरेर नेपाली भाषिकहरूको ठाउँ होइन, दार्जिलिङ, सिक्किम, आसाम, मणिपुरदेखि लिएर भुटान होइन। के छ त्यस्तो कडी जसले तपाईँलाई लोकप्रियता नेपालभन्दा बाहिर बनायो? अझ भुटानी जुन शरणार्थीहरूको नजरमा त तपाईँ एउटा दोस्रो बुद्धको रूपमा पनि लिन्छन् भन्ने पनि सुनिन्छ होइन।
त्यो त त्यो बुद्धको बदनाम नगरौँ होइन, बुद्ध त एकदमै परेको कुरा भयो। तर के भने संवेदना, जस्तै मलाई चाहिँ एउटा कुरा चाहिँ पहिल्यै फिल हुने, अहिले आएर फेरि राष्ट्रियताको कुरा नगरौँ भन्ने होइन, चाहिन्छ हाम्रो धरातल, नागरिक हुनु अनागरिक हुनुको पीडा छुट्टै छ। तर मलाई पहिल्यैदेखि पनि के लाग्थ्यो भने देशहरू बनेको भनेको 200-400 500 वर्ष भयो क्या, तर हाम्रो जाति त उहिलेदेखि थियो नि, सदैौँदेखि। त्यसले गर्दा देशभन्दा पहिला चाहिँ हाम्रो जाति हो भन्ने कुरा चाहिँ जहिले पनि लाग्छ। र त्यो कुराहरू भन्दा र मेरो एउटा चाहिँ बानी चाहिँ कस्तो पनि छ भने व्यक्तिगत हिसाबले तपाईँ मलाई आफ्नो सोचेर या तपाईँ मलाई विश्वास गरेर आउनुहुन्छ र केही कुरा सुनाउनुहुन्छ भने त्यो चाहिँ मैले इमान्दारपूर्वक तपाईँको कुरा सुनिदिनुपर्छ भन्ने लाग्छ क्या। अनि आफन्तहरूको साथीभाइहरूको कुरा चाहिँ सुनिदियो भने पनि सायद मेरो कुरा सुनिदियो भन्ने पनि हुन्छ होला, चाहे त्यो आसामको कुरा, दार्जिलिङको कुरा। अनि र तपाईँले भन्नुभयो जस्तो त्यस्तो देशव्यापी रूपमा पपुलर भन्ने छैन, तर जतिसँग मेरो सम्बन्ध छ प्रायः धेरैसँग चाहिँ दोहोरो सम्बन्ध छ, राम्रो छ। तर केहीमा अब खटपट, केही कमी कमजोरी, ठ्याक्का ठुकठुक पनि नभएको पनि होइन होइन। तर मेरो त्यो चाहिँ हुन्छ नि, त्यो चाहिँ मेरो इन्टेन्सन चाहिँ हुँदैन क्या, नियत चाहिँ हुँदैन कि योसँग सम्बन्ध बिगारौँ भन्ने। तर कहिलेकाहीँ वैचारिक हिसाबले के के हिसाबले चाहिँ अब विमतिहरू त आउँछन्।
हजुर हजुर। म यस्तै गरेर अब उपेन्द्रजीमा केन्द्रित है। तपाईँ एक प्रकारले बिन्दास हुनुहुन्छ क्या, मजाले हाँस्नुहुन्छ, खुलेर हाँस्नुहुन्छ। यो एउटा साहित्यिक कवि र स्रष्टाहरूको लागि चाहिँ यो एउटा सकारात्मक पक्ष पनि हो क्या। अब कविहरू चाहिँ आफू जलेर पनि अरूलाई उज्यालो दिने त्यो आफैमा पनि होइन, यसका भनाइहरू उक्तिहरू पनि छन्। के वास्तविक जीवनमा तपाईँ आफ्नो परिवारमा पनि यत्तिकै सुखी र यत्तिकै खुसी र आफ्नो परिवारमा पनि त्यत्तिकै खुसी दिन सक्नुभएको छ?
झन् धेरै खुसी हुनुहुन्छ नि।
ओ
दाजुलाई थाहा त्यो चाहिँ म भन्छु कि एकदमै धेरै घरमा पनि कमेडी नै हो नि त। खुसी छोरीहरू सबै साथीभाइ, त्यहाँ कुनै उ नै छैन, हाम्रो दायरै छैन।
अनि अब एउटा लिम्बूको छोरो होइन, पक्कै पनि उमेरमा युवा अवस्था हुँदा त धान नाचिन्थ्यो होला होइन, एक आपसमा वल्लो टोल पल्लो टोल स्वभावले पनि।
यस्तो चाहिँ भएको थियो मेरो चाहिँ, मेरो उमेरमा चाहिँ निकै विकृत भइसकेको थियो पालमहरू, धान नाचहरू, किनभने कमै नाचे, यसो उभिने अनि रेला गर्नेसम्म चाहिँ थियो। केही केही चाहिँ सिरियस धान नाच्थे मेरो दिदीहरूसम्म। मलाई पालम चाहिँ आउँछ, तर त्यो चाहिँ कस्तो हो भने मेरो फुपू हुनुहुन्थ्यो, फुपूले पालम जान्ने, अनि मेरो दिदीहरू उमेर पुग्दै थिए, माइली र ठुली दिदीहरू, अनि उहाँहरू निरक्षर हुनुहुन्थ्यो। त्यसपछि त्यो फुपूले भनेको पालम सबै कपीमा लेख्ने, अनि हामी तिनजना डल्ला फोर्नु या काम गर्नु जानुपर्ने। मेरो काम पनि दिदीहरूले गर्नुहुन्थ्यो। त्यो कपीमा भएको पालम चाहिँ पढ्दै सुनाउँथेँ दिदीहरूलाई म। त्यसो गर्दा पालम चाहिँ मलाई टन्नै आउँछ आउनु चाहिँ।
अनि यहाँले बिहे चाहिँ कसरी गर्नुभयो?
हजुर।
अब जस्तै बिहे मेलाबाट नै भगाएर ल्याउनु भयो कि बा मग्नी नै गरेर ल्याउनु भयो कि बा गन्धर्वमा बिहे गर्नुभयो कि होइन, बिहे चाहिँ कसरी गर्नुभयो?
यो साह्रै लामो कथा छ, छोट गरी भन्छु।
छोट छोट गरेर भनिदिनु न।
एउटा मन परेको केटी थियो, जसलाई चाहिँ मैले ल्याएँ, त्यति चाहिँ भएको। त्यसमा बिचमा साह्रै लामो कथा छ, यो भन्नु लायक समय छैन।
तपाईँले आफ्नो परिवार श्रीमतीहरूबाट कतिको यो साहित्य क्षेत्रमा जसरी अहिले तपाईँ खुला यसरी लेखेर हिँड्नुहुन्छ, कतिको साथ पाउनुहुन्छ यो क्षेत्रमा? परिवारले कहिले कहिले त छ्या यस्तो कुरोले सबै होइन खाना लाउनु दिँदैन भन्ने कुनै त्यस्तो?
त्यस्तो छैन मेरो, छैन, त्यस्तो छैन मेरो घर परिवार। मेरो घर परिवार साहित्य बुझ्ने नै छ मेरो पार्टनर।
हजुर, खुसी हुनुहुन्छ परिवार।
ठिकै चाहिँ तपाईँ अहिले त्यतिकै होइन, अहिले पनि त्यतिकै यङ ह्यान्डसम होइन, लुकिङ एकदम स्मार्ट, जुन तपाईँको हरेक तर्कहरूमा चाहिँ एकदम लोजिक पनि देखिन्छ होइन, लवजहरूमा चाहिँ एकदम ड्यासिङ देखिन्छ है। अब तपाईँ एकतर्फबाट हेर्दा त तपाईँ साहित्य क्षेत्रमा पनि हुनुहुन्छ, फेरि कला क्षेत्र निर्देशक, यो कुरोले हेर्दाखेरि तपाईँको सुरुवातदेखि अहिलेसम्ममा आउँदा होइन तपाईँको जीवनमा कतिजना केटीले नढाँटी भन्नु जस्तो प्रेमको प्रस्ताव गरे?
मेरो बुढी रिसाउँछ हौ फेरि अब त, तर त्यस्तो छैन। सानो अहिले मेरो सानो सुब्बा मेरो श्रीमती साथी जस्तो छ हौ। मेरो पास्ट लाइफको बारेमा अगाडि लभ परेको को कोले अहिले मन पराउँदैछ भन्नु पनि सेयर गर्छु क्या, जिस्काइरहेको हुन्छ होइन। यो प्रकृति हो, अब फेरि सौन्दर्यसँग सम्बन्धित विधा भएकोले गर्दाखेरि आकर्षण फेरि शारीरिक हिसाबले मात्रै भएन कि संवेदनाको हिसाबले पनि आकर्षण हुँदो रहेछ क्या यो क्षेत्रमा। कसैले कविता राम्रो लेख्यो भने आफ्नो जस्तो लाग्ने, कसैले एउटा राम्रो पेन्टिङ या सिर्जना गर्यो भने, कसैले राम्रो विचार पोख्यो भने पनि संवेदनाको हिसाबले पनि सम्बन्धहरू हुन्छन् क्या। र यो क्षेत्रमा चाहिँ त्यो सम्बन्धहरू चाहिँ ज्यादा छ। अब व्यक्तिगत आकर्षणको हिसाबले हेर्ने हो भने तपाईँहरू भन्नुहुन्छ, धेरैले सोध्छन् पनि, खै थाहा छैन यो कस्तोलाई सौन्दर्य सुन्दर हुन्छ, म आफूलाई त पत्यारै लाग्दैन, त्यही भएर मेरो लुगाहरू लगाइ पनि रफै हुन्छ होइन, त्यस्तो पनि छैन। अनि यसमा चाहिँ मेरो फेरि भाइ बहिनीहरूले चाहिँ बेला बेला अब सम्झाउँछन् यस्तो लुगा लाउनु दाजु यताउता भन्छन्, मलाई त्यो पनि हुँदैन होइन। जे होस् राम्रै थियो।
यो कला र साहित्य क्षेत्रहरूमा होइन, खास गरी यो कलाकारिता क्षेत्र रङ्गमञ्चमा पनि तपाईँ त्यतिकै पोख्त हुनुहुन्छ, यसको अन्तर्भिन्नता चाहिँ के छ खास?
होइन, यो रूप मात्रै फरक हो, सारमा त एउटै हो। मैले पहिला पनि भन्दै गरेको छु, जस्तै अहिले क्यामेराले चाहिँ के भन्छ नि, अहिलेको समग्रतालाई अलिकति व्यापक हिसाबले भन्नको लागि माध्यमको रूपमा भयो, कलमले हाम्रो संवेदनालाई अक्षर मार्फत ल्याउने कुराहरू भए, पेन्टिङले रङ मार्फतहरू भन्ने भए, हाम्रो अभिनयले चाहिँ हाम्रो एक्सप्रेसन मार्फत भन्ने कुराहरू भए होइन। सारमा संवेदनाहरूलाई, विचारहरूलाई, हामीले भन्न खोजेको कुराहरूलाई व्यक्त गर्ने तरिकाहरू हो जस्तो मात्रै लाग्छ। त मलाई त्यत्रो फरक लाग्दैन सर, त्यत्रो फरक लाग्ने भएदेखि चाहिँ सम्भवतः समस्या पनि हुन सक्थ्यो होला।
होइन, त्यो कुरामा तपाईँ अब्बल हुनुहुन्छ र सायद तपाईँलाई सहज लागेको होला, तर एउटा कुनै पनि कलाकारिता मात्रै क्षेत्रको एउटा विधामा मात्रै पनि कति कष्ट हुन्छ त्यो मान्छेले त्यहाँ स्ट्रगल गर्दा भन्ने कुरो त्यो प्रत्येक व्यक्तिको प्रगति र त्यसको अभिव्यक्ति हेर्दा पनि थाहा पाइन्छ नि त्यो।
अनि म चाहिँ यो यत्रो विधामा यहाँसम्म आइपर्दाखेरि मैले जानेको चाहिँ सबैभन्दा मुख्य कुरा चाहिँ के हो भने एउटा सक्रेटसको भनाइ छ क्या, मलाई एउटै कुरा थाहा छ, त्यो के हो भने मलाई केही पनि थाहा छैन भन्दै नि। अहिले चाहिँ मलाई चाहिँ एकदम रित्तो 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 बन्दै गएको महसुस हुन्छ र मलाई चाहिँ ओहो केही पनि थाहा रहेन रहेछ, म चाहिँ धेरै खाली रहेछु, धेरै कुरा सिक्नुपर्ने रहेछ भन्ने चाहिँ अहिले चाहिँ आउनु थालेको छ।
होइन, साधना जस्तो चिजमा कुनै पनि कुरो परिपूर्ति त हुँदैन, त्यो एउटा विशाल सागर नै हो होइन,
किनभने ज्ञान चाहिँ म खाली छु भन्ने ज्ञान चाहिँ राम्रो लाग्छ मलाई, र ज्ञानले चाहिँ त्यसमा चाहिँ अहिले चाहिँ म पहिला आजभन्दा 2-4 वर्ष अगाडिसम्म के लाग्छ भने खतरा छु भने कसैले सोध्यो भने पनि कहाँ भन्ने, अहिले चाहिँ लाग्छ कि मेरो यहाँ चुकेको रहेछु, यस्तो भएको रहेछ भन्ने चाहिँ त्यो अवस्थासम्म सिर्जनाले म रित्तो छु, म खाली छु, मैले सिक्नुपर्छ भन्ने अवस्थासम्म ल्याएकोले गर्दाखेरि म यो लाइन, यो विधाप्रति, यो क्षेत्रप्रति चाहिँ एकदमै धेरै आभारी छु।
तर त्यसमा म तपाईँको एउटा गजल सुनाइदिनुहोस् न, एउटा मिठो गजल हाम्रो यो आजको यो हाम्रो मुगलानी अनलाइन प्रत्यक्ष कुराकानी हेरिराख्ने श्रोताहरूको लागि।
जस्तो एउटा सुनाउँछु, दुई चार शेरहरू सुनाउँछु। एक दिन सबैको पालो आउँछ, एक दिन सबैको पालो आउँछ, ओह्रालो सकेर उकालो आउँछ, एक दिन सबैको पालो आउँछ। हिम्मत लिएर टुकी जलाउँ, हिम्मत लिएर टुकी जलाउँ, अँध्यारो हटेर उज्यालो आउँछ,
वाह वाह,
अँध्यारो हटेर उज्यालो आउँछ, एक दिन सबैको पालो आउँछ, ओह्रालो सकेर उकालो आउँछ। उभिएको छु बनाएर योजना, उभिएकै हुँ बनाएर योजना, हेरौँ भिड्नलाई को को आउँछ, एक दिन सबैको पालो आउँछ, ओह्रालो सकेर उकालो आउँछ। हिँड्नुको मजा आउनेछ जब, हिँड्नुको मजा आउनेछ जब, पाइलै पछि भड्खालो आउँछ, एक दिन सबैको पालो आउँछ, ओह्रालो सकेर उकालो आउँछ, उभिएकै हुँ बनाएरै योजना, हेरौँ भिड्नलाई को को आउँछ। धन्यवाद।
धन्यवाद। म यस्तै गरी उपेन्द्रजीमा साहित्य एउटा माया प्रेम होइन भावना मात्रै नभएर नेपाली साहित्यलाई हेर्दाखेरि नेपालको इतिहासमा राजनीतिक सामाजिक परिवर्तन गर्नलाई उसले एउटा ठुलो भूमिका निर्वाह गरेको छ होइन। तपाईँकोले पनि यो साहित्यमा यति लामो लगभग 2 दशक जति यसैमा अब अनवरत लगाएर लागि परिराख्नु भएको छ, तपाईँलाई कस्तो लाग्छ आफूले चाहिँ साहित्य क्षेत्रबाट नेपालको समाज रूपान्तर अहिलेको यो परिवर्तित समयलाई कतिको एउटा ऊर्जा र आयाम दिइरहेको जस्तो महसुस गर्नुभएको छ?
त्यस्तो केही महसुसै छैन मलाई।
तपाईँ आफै पनि एउटा सृजनशील अराजकताको अभियन्ता हुनुहुन्छ होइन?
होइन, त्यो एउटा अभियान गर्नु, एउटा उद्देश्य राख्नु एउटा कुरा हो। उद्देश्य छैन यो मार्फत, साहित्य मार्फत बिना उद्देश्य म उभिएँ यो पनि होइन भन्नु खोजेको। तर मेरो साहित्यले यति प्रभाव पार्यो या यति गर्यो, यो क्रेडिट लिने पक्षमा चाहिँ म चाहना पनि लिन चाहन्न। जति भयो, जति बिगार्यो, साहित्यले सबैको कर्मले बनेको मात्रै हुँदैन, बिगारेको पनि हुन्छ। यो बनेकोमा मलाई क्रेडिट चाहिएन, बिगारेकोमा चाहिँ दिँदा हुन्छ, आरोप लाउँदा हुन्छ।
तर यो साहित्य पनि यसको पनि चरम चरममा होइन, कहिले कहिले आन्दोलित हुन्छन्, कहिले के सङ्घ अरे जस्तो प्रगतिशील लेखक होइन।
होइन, त्यो त समय होइन, समयसँगको कुरा हो, त्यो समयसँग गरिने कुराहरू भए, अभियानहरू, आन्दोलनहरू समयसँगै त्यसको सान्दर्भिकता पनि सकिन्छ एक दिन। अनि मान्छेको कर्महरूको पनि त्यो हुन्छ नि, रिजल्टहरू या परिणामहरू समयमा आउने कुरा हो, त्यो समयसँगै आउँछ जान्छ, त्यसमा ठुलो कुरै आएन मलाई।
हजुर हजुर। अनि यो प्रकाशजी, यो गजल लेख्नुमा अहिलेको युवा पुस्तामा खास गरेर कस्तो विषयमा बढी अहिलेको युवाहरूले छनौट गर्दछन् तपाईँको विचारमा?
हजुर।
अहिले तपाईँ एउटा युवा एउटा गजलकार पनि हुनुहुन्छ होइन?
अब मान्छेसँगको संवेदना त सबैमै हुन्छ नि, जसलाई रिस, माया, प्रेम, घृणा, नवरस भन्छ नि, नवरस, त्योभन्दा अझै धेरै पनि होला सायद होइन। यस्तै हुन्छ भन्ने छैन कि मान्छेलाई कुन कुराले वैचारिक हिसाबले पिन्च गर्ला, संवेदनाको हिसाबले छोला, दुख्ला, या कुन कुराले छोला, त्यो चाहिँ गजलमा मात्रै होइन, कविता या अन्य कुरामा पनि अघि दाइले पनि भन्नुभएको थियो होइन। यस्तै भन्ने चाहिँ छैन, तर म आफै पनि लेख्दाखेरि अझै पनि आफूलाई कहाँनिर पाउँछु भने निकै तल पाउँछु क्या, किनभने त्यो शब्द मार्फत हाम्रो संवेदनाको उचाइ कसरी व्याख्या गर्न सकिन्छ भन्ने कुरामा चाहिँ ख्याल गर्नुपर्छ होला जस्तो लाग्छ, किनभने लेख्नु मात्रै त ठुलो कुरा भएन।
होइन, यो संवेदना सँगसँगै अहिलेको सूचना संसारको युगमा होइन लेख्ने शब्द भावहरू पनि त फरक भइसकेको छ नि होइन। हिजोको दिनमा चाहिँ एक वियोगमा भनौँ न होइन, एक आपसमा टाढा हुन्छ, जस्तो हामी अहिले विदेशमा छौँ होइन, स्वदेशमा एक आपसको परिवार हुँदाखेरि लेख्ने तरिका एकान्त कोठामा हुँदा तपाईँको याद आउँदा मलाई चाहिँ एउटा मेरो सेतो पन्नामा निलो मसीले यसरी लेखेको थिएँ भन्ने थियो, तर आज त समय त्यो छैन होइन। मैले तिम्रो चाहिँ आज स्ट्याटस हेर्दाखेरि सेल्फी हानेको देख्दा, तिम्रो स्ट्याटस लेखेको देख्दा यस्तो खालको विचारमा अलिकति शैली अलिकति विचार एउटै भयो भने होइन, तरिका अलिक फरक, यसमा चाहिँ कसरी यो युवा पुस्ताहरूले कसरी बुझ्छन् यसलाई?
होइन, त्यही त पहिलो कुरा त कस्तो भने रूप र सारमा चाहिँ हामी रूप र सार चाहिँ फरक छुट्याउनु जरुरी छ होइन।
हजुर हजुर।
यो प्रविधि मात्रै परिवर्तन भएको हो क्या, प्रविधि सँगसँगै तरिकाहरू मात्रै, तर संवेदना मान्छेले बुझ्ने, मान्छेले फिल गर्ने तरिकाहरू चाहिँ एउटै हुन्। त्यो कारणले गर्दाखेरि चाहिँ यति कुरा हो, जुन कुरा संवेदनासँग हामी नजिक हुन्छौँ त्यसलाई चाहिँ सकेसम्म बढी इमान्दार भएर त्यो कुराहरूलाई प्रस्तुत गर्यो भने छुन पनि सक्छ होइन। तर यसै भनेर त अब म आफै यसमा चाहिँ अर्ध भएकोले गर्दाखेरि यसै भनेर त भन्न सक्दैन।
त्यही त अब यो अब साहित्यको यो लेख्ने शैली सँगसँगै अहिले होइन नेपालमा चाहिँ अहिले ठुलो युवा जनशक्तिहरू चाहिँ लगभग 30-35 लाख बाहिर छन् होइन। अनि यो अब बाहिर पनि विभिन्न साहित्यिक सङ्घ सङ्गठनहरू छन्, यहाँ पनि सर्जकहरू त्यतिकै डायस्पोरामा पनि साहित्यिक स्रष्टाहरू त्यत्तिकै होइन उत्पादन भइरहेछ। यो बिच स्वदेश नेपाल होइन र यहाँ बिचको सम्बन्धलाई अब एकै ठाउँमा राखेर अझ सहज रूपमा होइन, यो हामी विदेशमा छैनौँ है, हिजो तिमी डायस्पोराको, आज हामी काठमाडौँको राजधानीको, यो नभन्न दूरी घटाउनलाई चाहिँ अबको यो साहित्यिक संस्थाहरूले र खास गरेर साहित्य अनुरागीहरूले यसलाई चाहिँ कस्तो खालको भूमिका खेल्नुपर्छ जस्तो लाग्छ?
अब यो अत्यन्तै ठुलो गह्रौँ प्रश्न सोध्नुभयो होइन, यसको उत्तर मसँग त्यति सहज छैन। तर मलाई लाग्ने चाहिँ कस्तो पनि भने राजनीतिको भाषा चाहिँ अलिक परको कुरा हुन्छ। तर अब हामी साहित्य सिर्जना कलामा लागेकोले गर्दा अहिले यहाँ आएको पनि भाषण दिनको लागि तपाईँहरूले बोलाउनु भएको होइन, एउटा कला साहित्य सिर्जना संवेदनासँग जोडेको कुराले गर्दा यहाँसम्म बोलाउनु भएको हो। त्यो भएकोले गर्दाखेरि कला साहित्य सिर्जना सर्जकको चाहिँ एउटा देश हुन्छ, सिमाना हुन्छ, उसको नागरिकता हुन्छ, पहिचानका कुराहरू छन्, हरेक कुराहरू उसलाई आवश्यक छ। तर सिर्जना चाहिँ त्योभन्दा पनि अलिक परसम्म फैलिन सक्दो रहेछ क्या। जस्तै कविता पढ्नको लागि कुनै देशको बोर्डरले रोक्ने कुरा हुँदैन, एउटा नागरिकलाई रोक्न सक्छ। अनि त्यो भएकोले गर्दाखेरि सिर्जना संवेदनाको चाहिँ यो एउटा पेरिफेरीमा चाहिँ अब तपाईँ हामी एक हुने किसिमको भन्ने चाहिँ अब त्यो पनि एउटा पाटो छ। तर मलाई के लाग्छ भने जिन्दगीमा भोग्न पाउनु चाहिँ सबभन्दा सुन्दर कुरा हो क्या। दुःख हो सुख हो त्यसलाई कसरी भन्ने कुरा चाहिँ एउटै हो, तर भोग्न पाउनु चाहिँ ठुलो कुरा हो। जहाँसुकै गए पनि हाम्रो भोगाइहरू, किनभने त्यो भोगाइहरूले चाहिँ हाम्रो अनुभवहरूलाई अलिक फराकिलो बनाएर लान्छ।
हजुर, यहाँलाई चाहिँ कतारको स्रष्टाको सिर्जना त तपाईँहरूले पनि सुन्नुभयो होइन, र यहाँको केही गतिविधिहरू यो थोरै दिन बस्दाखेरि कस्तो कस्तो रूपमा लिनुभएछ?
अलिअलि गर्मी अनि यहाँको संरचनाहरूले गर्दा र केही भाषा अलिकति केही कारणहरूले गर्दा चाहिँ हामीले विदेशमा छौँ भन्ने लाग्यो। बाँकी सबै हामीलाई चाहिँ गाउँघरमै देशमै, किनभने उहाँको साथीभाइ सबै यहाँ हुनुहुन्छ, त्यो चुप लगाएर बस्नु भएको छैन, उहाँ जे गर्दै हुनुहुन्छ यस्तो गाह्रो यहाँ पनि त्यही गरिरहनु भएको छ। त्यो साहित्य सिर्जना कला यो कारण अनि सब तपाईँहरूले गर्दाखेरि गाउँ जस्तै लागिरहेछ। र यो विदेशी भूमिमा पनि तपाईँहरूले गाउँमा राख्नुभयो, गाउँमा बोलाउनु भयो, त्यसको लागि एकदम धेरै धन्यवाद छ।
अब म उपेन्द्रजीलाई म अन्त्य अन्त्यमा आउँदैछु है। अब जस्तो यो साहित्य भनेको भावना र विचार मात्रै नभएर होइन, यसले एउटा नेपाली भाषा, साहित्य र वाङ्मय, खास गरेर नेपाली भाषा र लिपिको पनि यसले एउटा सम्वर्धन र प्रवर्धनसँग विस्तार गर्नमा चाहिँ यो बाहिर प्रवासमा गैर आवासीहरूमा रहेको सङ्घ संस्थाहरूले चाहिँ कस्तो भूमिका खेल्न सक्छ होला यहाँको विचारमा?
होइन, यसले त जे भए पनि सकारात्मक सुन्दर भूमिकै गर्ने कुरा भयो होइन। अब तपाईँले भने जस्तो पहिला जस्तो केन्द्र या डायस्पोरा या मोफसल भन्ने कुराहरू पनि सामान्य भएर गए। किनभने अब कवि, ठुलो कवि हुनुलाई काठमाडौँ बस्नुपर्छ, नेपालै बस्नुपर्छ, यो पनि भएन। अथवा कुनै मेरो कविता छापिनुलाई कुनै पत्रिकालाई को सम्पादकलाई ढोगिराख्नु पर्ने पनि रहेन। किनभने तपाईँसँग अहिले यति धेरै माध्यमहरू छ कि तपाईँको आफ्नो अनुभूति या तपाईँको सिर्जनाहरू जसरी पनि
सामाजिक सञ्जाल होइन, फेसबुक, ट्विटर होइन,
जनता सामु तपाईँ पुग्नु सक्ने तपाईँको आफ्नै हैसियत बनिसकेको अवस्थामा अब यो तपाईँहरूले पनि माथि नेपालमा भन्दा तपाईँहरूलाई छिटो सूचना पाउनुहुँदो रहेछ। जस्तो पाङसराङ पाँचथर गाउँतिर त हाम्रो नेट अहिले पनि दुर्लभ छ।
गाउँमा के
तपाईँहरू यति सजिलो गरी तपाईँहरू जोडिनु भएको छ देशसँग, देशको घटना विचार या त्यहाँको दुर्घटना या त्यहाँको प्रगति उन्नति या अवनतिसँग सबै, त्यही मात्रै होइन विदेशका सारा संसारसँग जोडिनु भएको छ।
फोन
यस मामलामा त तपाईँहरू निकै आगे नै हुनुहुन्छ हामीभन्दा। भुइँचालो आएको हामीलाई थाहा नहुने, विदेशदेखि फोन आएपछि थाहा हुने पनि भएको थियो।
अहिले नेपालमा त लोड सेडिङ भएर पनि होला नि, तर अब त त्यो पनि मुक्त भयो।
त्यो पनि यावत दुःख न। र तपाईँहरूको यो अभियान, तपाईँहरूको संस्था, तपाईँहरूको निरन्तर यो प्रयासहरू चाहिँ हाम्रो भाषा, साहित्य, संस्कृति र देश निर्माणमा चाहिँ यसले ठुलो भूमिका खेल्नेछ, ठुलो टेवा पुर्याउनेछ। यो त हामीले भनिराख्नु पर्दैन, त्यो त भोलिको रिजल्ट पनि आउने कुरा हो, भोलिको देशले पनि भन्ने कुरा हो, भोलिको इतिहासले भन्ने कुरा हो।
हजुर
यसमा यो देख्दा सुन्दा बडा गर्व लाग्ने के तपाईँहरूको सङ्घ संस्था मार्फत हामी आयौँ, तपाईँहरूसँग अन्तर्क्रिया गर्न पायौँ,
हजुर।
यो महान काम कार्य हो भन्ने लाग्छ मलाई।
हजुर। यहाँ आजका हाम्रा अतिथि प्रकाश आङ्देम्बेज्यू र उपेन्द्र सुब्बाज्यू, खास गरेर तपाईँहरू यहाँ 108औँ लक्ष्मी जयन्तीको सुखद उपलक्ष्यमा यहाँ कतारको 3वटा साहित्य संस्था लगायत NRNA, NCC अनि सहयोगीको रूपमा नेपाली कला केन्द्र होइन, 5वटा संस्थाको संयुक्त आयोजना एउटा बृहत कार्यक्रम भएको थियो। तपाईँको खास गरेर उपेन्द्र सुब्बाज्यूको होइन एकल सशुल्क वाचन पनि रहेको थियो होइन। त्यसले चाहिँ दर्शकहरूले धेरै राम्रो प्रतिक्रिया दियो होइन। यस कार्यक्रम अहिलेको विगतको कार्यक्रमभन्दा धेरैले यसलाई नौलो ढङ्गले हेरिए होइन। यहाँले चाहिँ कस्तो महसुस गर्नुभयो?
मैले चाहिँ यति हार्दिक रूपले यति सभ्य दर्शक श्रोता अन्य ठाउँहरूमा कम भेटेँ। यस मानेमा यो कला साहित्य सङ्गीत कतारमा रहनुहुने दाजुभाइहरू कति आदरणीय हुनुहुँदो रहेछ भन्ने मलाई यो फिल गरायो। यो चाहिँ बडा मलाई सुखद अनुभूति भयो।
जस कतारमा साहित्य कला क्षेत्रहरूमा चाहिँ राम्रो दखल पाउनुभयो होइन।
हजुर हजुर, राम्रो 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 दखलहरू राख्नुहुन्छ, उपस्थिति राम्रो थियो र बढी त कस्तो भए पनि साहित्य अनुरागीमा यति ठुलो सङ्ख्यामा पाउँदा चाहिँ अन्तर्क्रिया गर्न पाएँ, बडा खुसी लाग्यो मलाई।
यो अन्त्य अन्त्यमा आजको यो हाम्रो मुगलानी अनलाइनको यो प्रत्यक्ष कुराकानीमा कतारमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनी लगायत विश्वमा रहेको आफ्ना फ्यान श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ कि?
होइन, भन्नु त के छैन होइन, जता रहे पनि खुस रहौँ, हाँसी खुसी रहौँ। दुःख जहाँ पनि छ, देशमा पनि छ, बाहिर पनि छ, यावत छ, तैपनि जीवन हो, एक बारको जुनीमा चाहिँ हाँसी खुसी बाँच्ने प्रयास गरौँ, यति भन्न चाहेँ।
तपाईँका सिर्जनाहरूले पनि त्यही नै देखायो, प्रस्तुतिले पनि होइन।
मेरो अभियानै त्यस्तो छ।
अनि त्यस्तै गरी अब हाम्रो प्रकाश आङ्देम्बेज्यू होइन, तपाईँको चाहिँ जुन यो चलचित्र होइन, हाम्रो उपेन्द्रजीको लेखनमा तपाईँको निर्देशनमा यो फिल्मलाई चाहिँ दर्शकहरूले यहाँको हेर्दाखेरि सबैले जस एउटा आफ्नो भावना मनमा होइन, सबैले मर्म स्पर्शी नै गरे जस्तो देखियो होइन। तर यो चलचित्रमा तपाईँले खास कस्तो सपना देखेर बनाउनु भएको थियो यो फिल्ममा
यो लामो छ, यो फिल्मको बारेमा चाहिँ बोल्दा कहिल्यै सकेको छैन कि अब यसमा राखेको छैन।
सरसाक्षेपमा भन्दा?
अब यो हामी दमकमा बस्छौँ होइन, अनि झापामा भुटानी शरणार्थीहरू चाहिँ विगत 2 दशकभन्दा लामो समयदेखि हुनुहुन्थ्यो, धेरै त अझै पनि हुनुहुन्छ, कति कति तेस्रो देश गइसक्नुभयो। सँगैको साथी कला साहित्य मार्फत चाहिँ हामी शिविरसँग एकदम नजिक पनि भएको थियौँ। मैले धेरै ठाउँमा भनि पनि सकेको छु। उहाँहरूसँगको एउटा एक खालको आत्मीयता, सहकार्य, अनि उहाँहरूसँग पनि त नेपालीपन र मन चाहिँ यति ज्यादा थियो, संस्कृतिप्रतिको माया, अगाध प्रेम, नेपाली कला साहित्य, नेपाली भाषा, नेपालीपनकै कुरा गर्दै उहाँहरू लखेटिनु नि भएको हो। अनि उहाँहरू चाहिँ आफ्नो देश फर्किन चाहनुहुन्थ्यो, सक्नु भएन। र अन्त्यमा उहाँहरूलाई चाहिँ युएनएचसिआरले, युएनले चाहिँ तेस्रो देश पुनर्वासको प्रक्रिया अन्तर्गत आफ्नो देश त फर्किने त कुरा परे जाओस्, तेस्रो देश सधैँको लागि लग्यो। अनि सँगैको साथी, सँगैको कवि, सँगैको कलाकारहरू दिनदिनै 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 बिदा हुँदा त्यो एक खालको सँगैको साथीहरू चाहिँ टाढिएर गयो। अनि के पनि लाग्यो, फ्रस्ट्रेसन भन्दा पनि एक खालको पीडा भयो भनौँ न।
फ्रस्ट्रेसन भयो भनौँ न। यो चलचित्र अब तपाईँले भनिराख्दाखेरि यो चलचित्रबाट तपाईँले व्यावसायिक रूपमा कतिको फाइदा लिनुभयो र होइन बेनिफिट भयो र यस चलचित्रले कतिको सफल दर्शकहरूबाट पाएको महसुस गर्नुभयो?
अनि हजुर होइन, मैले अघि भने यो पहिला यो सक्छु। अनि यो संवेदनाको कुराले पनि अनि एउटा जातिको, एउटा नेपाली जातिको 1.5 लाख नेपाली जातिको कथा त्यतिकै नहोस्, यसको लागि केही गरौँ न भन्दाखेरि चाहिँ दाजुसँग सल्लाह भएर चाहिँ हामीले यसलाई चलचित्र दुःखले नै भनौँ न, त्यतिखेर आर्थिक हिसाबले, किनभने करोडभन्दा माथिको प्रोजेक्ट थियो लगानी, अब हामीसँग गोजीमा पैसा थिएन, तर गर्दै जाँदाखेरि सबै साथीभाइ शुभचिन्तकहरूको सहयोगले होइन यो चलचित्र निर्माण भयो। यो चलचित्र व्यावसायिक आशा राखेर बनाइएको चलचित्र थिएन, मात्र एउटा कथालाई इमान्दारपूर्वक हामीले भनौँ भन्ने थियो। र यसमा चाहिँ हामीले हाम्रो भन्ने स्टाइल, किनभने हरेक कविता लेखनदेखि लिएर हरेक कुरामा हरेक स्रष्टाको एउटा स्टाइल हुन्छ नि, त्यसमा पनि यसलाई चाहिँ हामीले हाम्रो तरिका बनाउँ भन्ने अभ्यासको पहिलो चलचित्र थियो। अब अहिले पनि म दुईवटा तिनवटा कथाहरूमाथि, आइडियाहरूमाथि काम गरिरहेको छु। सायद अब दोस्रो तेस्रो प्रोजेक्टहरू गर्दा पनि अबको 20 वर्ष पछाडि कसैले सोध्यो भने त्यतिखेर तत्कालको समयको हाम्रो अनुहार के थियो, हाम्रो समाजको अनुहार के थियो भन्ने चाहिँ हाम्रो काम मार्फत आओस् भन्ने लाग्छ।
यसको मतलब अहिले अब यो त तत्काललाई त भुटानी शरणार्थीहरू भयो होइन, अब हाम्रो नेपालको गैर आवासीय युके होइन, अस्ट्रेलिया अमेरिकामा चाहिँ डिबी भरेर कोही स्टुडेन्ट भिसा, भोलि त उहाँहरूको पनि त्यहाँको राजनीतिक सामाजिक खलबल भयो भने त यस्तै खालको वातावरण आयो भने त यस्तो परिस्थितिमा त त्यो खालको सोच पनि त सोच्नु भएको होला नि होइन?
धेरै ठाउँमा जानुभएको छ। होइन, संसारको यस्तो हुन्छ, संसारको त टुङ्गै त हुँदैन नि। अब अहिले भनेको अब संसारको सबैभन्दा शक्तिशाली देश भनेको अमेरिका, त्यही अमेरिकामा चाहिँ एउटा मान्छेले चाहिँ खुलेआम एउटा सांस्कृतिक कार्यक्रम भइरहेको ठाउँमा मान्छे रमाइरहेको ठाउँमा चाहिँ अन्धाधुन्दा गोली हानेर सयौँ मान्छेहरू हत्या गर्न सक्छ भनेपछि संसारमा टुङ्गो शान्ति त कहीँ पनि छैन। तर दाइले भने जस्तै हामीले चाहिँ सम्भावना खोज्ने हो, सुन्दर कुराहरू खोज्ने हो, आशा गर्ने हो, होइन। भोलिको दिन त अब कसले देख्छ र, तर यति कुरा हो उहाँहरूले यहाँ दुःख पाउनु भएको थियो र जो मान्छेले पनि संसारको जुनसुकै कुनामा गए पनि उहाँहरूको जिन्दगी सुखमय होस्, राम्रो होस्, हामी चाहिँ त्यही शुभकामना प्रकट गर्न चाहन्छौँ। र हामीलाई चाहिँ त्यो कथा मन पर्यो, त्यसले गर्दा बनाएको हो खासमा चाहिँ।
ठिकै छ। अब यहाँ हामीसँग समय नभएकोले गर्दा होइन, अब हामी कार्यक्रमको अन्त्यमा आयौँ। यो मुगलानी अनलाइनको यो प्रत्यक्ष कुराकानीबाट तपाईँको फ्यान र दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, देश तथा विदेशमा रहनेहरूलाई?
अब भन्नु त त्यस्तो के छ है, सबै दाइले अघि भनिसक्नुभयो, सबैलाई राम्रो होस्। जीवनमा समस्याहरू सबैसँग आइलाग्छ, समस्यासँग हार नखाउँ, भिडौँ, गल्ती गर्न पनि नडराउँ, तर जानी जानी गल्ती नगरौँ, अन्जानमा गरेको गल्तीबाट पाठ सिकौँ, अगाडि बढौँ, होइन। यसै पनि मृत्यु त हामीसँग छँदै नै छ, होइन, एक दिन त छँदैछ।
एक दिन मर्नै पर्छ होइन?
तर हामीले आफूले सक्दो, आफूलाई लागेको कुरा, आफ्नो मनलाई सन्तोक हुने कुरा गरौँ, जसले हाम्रो जिन्दगी आनन्दित होस्, होइन। म पनि त्यही नै भन्न चाहन्छु।
हस् त यहाँहरूलाई हाम्रो आजको कार्यक्रममा तपाईँहरूको अमूल्य समय दिएर आउनुभयो।
हजुर, ल धन्यवाद।
धन्यवाद। हस्।
कस्तो त दर्शकबिन, यहाँहरूलाई आजको यो हाम्रो प्रत्यक्ष कुराकानी कस्तो लाग्यो? तपाईँहरूको सुझाव सल्लाहको लागि मुगलानी खबर @gmailमा तपाईँहरूको आफ्नो प्रतिक्रिया पठाउनुहोला। र आजको यो कार्यक्रममा अन्त्यमा अब म लगायत आजको मेरा प्राविधिक मित्र इन्द्र खड्का, रोशन बुढाथोकी र सुरज तामाङ बिदा चाहन्छौँ। हस् त, नमस्ते।